नमस्कार। नेपाली कांग्रेस नफुट्न नमागिएको सुझाव भाग 2 लिएर आउँदैछु। महाधिवेशन, विशेष महाधिवेशनको पूर्व सन्ध्यामा यसले नेपाली कांग्रेसलाई फुटको सङ्घारमा पुर्याउन के के कारणले सक्छ र फुट रोक्न के के गर्न सकिन्छ भनेर भनिएको सिफारिसका कतिपय कुराहरू सुनेर होस् नसुनेर होस् संयोगले होस् घटित भए, तर कतिपय कुरा घटित हुन सकेनन्। यति बेला नेपाली कांग्रेस करिब करिब फुटको सङ्घारमा रहेको छ। संस्थापन पक्ष भनेको आजसम्म संस्थापन, भोलिदेखि संस्थापन थाहा छैन। संस्थापन पक्ष टसको मस छैन। उसले विशेष महाधिवेशनलाई बेवास्ता मात्रै गरेन, त्यसलाई त्यो नाम शुद्ध लिन चाहेन। संस्थापन पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको हस्ताक्षरबाट सार्वजनिक विज्ञप्तिमा मिल्न आउन, नभड्किन, सम्हालिन भनेर विशेष महाधिवेशन भएको नभएको भन्ने कुराको बेखबर कुरा जानिएको प्रतीत हुन्थ्यो। अझ संस्थापन पक्षकाहरू कुन तहमा पुगिसकेका छन् भने यो अवस्थामा पार्टीको सर्वोच्च नेतालाई अपमान गर्ने, त्यत्रो पीडा, जलन, छटपटी, कुटाई खाएको पार्टी सभापतिलाई चाहिँ अस्पतालको शैय्यामा भएको पार्टी सभापतिलाई राजीनामा दिन लगाएर, विकल्प खोज्न लगाएर मानवीय संवेदनाहीन काम गर्ने र त्यही मुद्दालाई उठाएर विशेष महाधिवेशन गर्ने भन्दै केन्द्रीय कार्य समितिको निर्णयलाई पनि लत्याउनेहरूलाई तुरुन्त कारवाही गर्नुपर्छ। पार्टीको साधारण सदस्य समेत नरहने गरी गगन थापा र विश्वप्रकाश शर्मालाई निकाल्नुपर्छ भन्ने पक्ष चाहिँ अहिले हाबी भइरहेको छ संस्थापन पक्षमा। उतापट्टि ठिक इतरमा संस्थापन इतर पक्षले चाहिँ सुरुमा पार्टी तोडिँदैन, म विष पिउँछु भन्ने गगन थापा र यदि पार्टी तोडिने अवस्था आयो भने म हल छोडेर बाहिर निस्किन्छु भन्ने विश्वप्रकाश शर्माहरू बडा दबावमा पर्नु भएको छ। अब उहाँहरूले आह्वान गरेको सुरुमा 54% महाधिवेशन प्रतिनिधिभन्दा बढेर हिजैसम्ममा 56% पुगेको र त्यो अझै बढ्ने क्रम भएर 60को सङ्घारमा पुगिरहँदाखेरि यो महाधिवेशन फगत एउटा नीतिको अथवा एउटा विधानको सङ्कल्पको मात्रै होइन, नेतृत्वकै पनि परिवर्तन हो हुनुपर्दछ भनेर त्यो बोझ, त्यो दबाव र त्यो टकराव उहाँहरूले पनि थाम्न नसक्ने अवस्था आइसकेको छ। अब यो अहिले जारी रहेको महाधिवेशन स्थलमा नै विशेष पत्रकार सम्मेलन गरेर महाधिवेशन गर्नेहरूले यति बेला नभए कहिले गर्ने, त्यसैले तुरुन्तको तुरुन्त नयाँ नेतृत्व चयन गर्नुपर्छ, अहिलेको केन्द्रीय समिति विघटन गरेर मात्रै पुग्दैन भनेर भनिरहेका छन्। यी दुईटै पक्षको अतिवादले फेरि त्यसमा फेरि संस्थापन पक्षका को परिचालनमा सानेपामा हामी छौँ यहाँ भनेर आफ्नो उपस्थिति जनाइरहेका छन्। दुईटै पक्षको यति मुठभेडको अवस्थामा आइसकेका छन् कि अब पार्टीलाई फुटबाट कसैले पनि बचाउन सक्दैन। यदि कसैले बचायो भने मैले पटक पटक दोहोऱ्याइरहन्छु, म मेरा शत्रुको सामना गर्छु, मलाई दया गरी मित्रहरूबाट बचाऊ। यदि कांग्रेस पार्टी टुक्रिन्छ भने यिनै कङ्ग्रेसका भीमका पात्रहरूबाट टुक्रिन्छ, बच्छ भने यिनीहरूकै कारणले बच्छ। एउटा सानो त्यान्द्रो चाहिँ केबाट देखिएको छ भने यति बेला फेरि मैले अघिल्लो 2 दिन अगाडिको सन्देशमा जसरी मध्यम मार्गी भनेको पिपल पाते हो, सही समयमा निर्णय लिन नसक्ने ढुलमुले हो, उहाँको राजनैतिक उपादेयता सकियो भनेका डाक्टर शेखर कोइरालाको चाहिँ उपादेयता यहाँ आएर फेरि सकारात्मक देखिएको छ। किनभने हामीले कुनै पनि घटनाको बस्तीपरक विश्लेषण गर्नुपर्छ, टिप्पणी गर्नुपर्छ। 2 दिन अगाडि उहाँ एउटा छोरमा मचक्क टेकिदिएको भए विशेष महाधिवेशनको एउटा वातावरण बन्थ्यो र त्यस पछाडि संस्थापन पक्षले पनि त्यसलाई स्वीकार्थ्यो र त्यसले नियमित महाधिवेशनको चरणमा जान्थ्यो अथवा सङ्कल्प महाधिवेशन भनेर सबैको स्वीकार्यता हुन्थ्यो होला। त्यो नगरे पनि आजका दिनमा डाक्टर शेखर कोइराला र उहाँको समूहको एउटा निर्णायक हस्तक्षेप र पहलका कारणले अहिले नै तुरुन्तै संस्थापन पक्षले कारवाही गरि नहाल्ने, अर्को पक्षको अवस्था हेरेर पर्खर हेरेको अवस्थामा आउने मात्रै भएको छैन कि त्यो भेलाबाट बुढा नीलकण्ठबाट फर्किएर उहाँले गगन र विश्वसँग भेट गरेर अहिले नै पार्टी सभापति शेरबहादुर देउबा र गगन थापा र विश्वप्रकाश शर्मा बीचको भेटको अवस्था जुराउनु भनेको पार्टी फुटलाई रोक्न सकिने एउटा झिनो आशा भने विद्यमान रहेको छ। तर यसले बिम्बात्मक रूपमा भन्दा जसरी उहाँ भ्रिकुटी मण्डपमा आउन सक्नु भएन सशरीर रूपमा अथवा भिडियो सन्देश दिएर भए पनि त्यसलाई स्वीकार्न सक्नु भएन, त्यस्तै गरी तपाईँको गगन र विश्वहरूले पनि पार्टीलाई अहिले नै नयाँ नेतृत्वमा गइहाल्न अवस्था छैन, हामीले पर्खिनुपर्छ, चुनावको अवस्था छ, प्राविधिकदेखि लिएर अरू थुप्रै उल्झनहरू छन् भन्ने दुइटै पक्षले भन्न नसकिरहेको अवस्थामा बुढा नीलकण्ठबाट उहाँ बाँसबाडी हुँदै महाराजगञ्जसम्म आउन सक्ने अवस्था र यतापट्ट भ्रिकुटी मण्डपबाट लाजिमपाट हुँदै महाराजगञ्जसम्म आइपुग्न सक्ने एउटा मध्यमवर्गीय अवस्था बन्न सक्यो भने, मैले यो ठाउँ भनेको होइन, बिम्बलाई भन्न खोजेको, दुइटै पक्षले आफ्ना आफ्ना तर्कलाई भन्दा यो निर्णायक बनिएको। अहिले शेरबहादुर देउबा र विश्वप्रकाश र गगन थापाहरू बीचको डाक्टर शेखर कोइरालाको मध्यस्थतामा भइरहेको वार्ता नै यो पार्टी रहन्छ रहँदैन, एक हुन्छ हुँदैन भन्ने विषयको केन्द्रीय कुरा हो। रात्रै अग्राख पलाउँछ भने जस्तै आज रातिसम्ममै केही न केही भयो भने त्यसले केही निरूपण दिन सक्छ, होइन भने हामी राम राम त भन्न सक्छौँ तर भिरमा जाने गोरुलाई काँध थाप्न सक्दैनौँ। तर सँगसँगै यसका केही सुन्दर पक्षहरू छन्। यो महाधिवेशनले, विशेष महाधिवेशनले नेपाली कङ्ग्रेसभित्र एउटा आशाको सञ्चार गरेको छ। कङ्ग्रेसभन्दा बाहिरका मान्छेहरू असाध्यै उत्साहित भएका छन्, होइन? हिजो बहुचर्चित रूपमा गगन थापाले भनेको हामी दास र लास होइनौँ भन्ने कुराको धेरै क्षेत्रबाट प्रशंसा भएको छ भने नेकपा एमालेबाट चाहिँ त्यो दास र लास हामीलाई भन्यो भनेर प्रतिरोध र प्रतिकार भएको छ। त्यो प्रतिकार र प्रतिरोध चाहिँ शङ्कर पोखरेलदेखि लिएर महेश बस्नेतदेखि सूर्य थापा हुँदै गणेश पाण्डेहरूबाट पनि हुन थालेको छ। त्यसका तरङ्ग त हुने रहेछन्, एउटा शक्तिशाली ढुङ्गो हानेका रहेछन् उनले, गगनले। तर फेरि त्यो ढुङ्गो, त्यो उहाँले भन्नुभएको लास र दासहरू अथवा दास र लासको बिम्ब चाहिँ उहाँका अगाडि उहाँको वरिपरि जुट्नेहरू चाहिँ दास हुन् कि होइनन् भन्ने प्रश्न त होला। त्यो प्रश्नको केही बेर पछाडि हामीसँगकै अन्तर्वार्तामा कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा पुरुषोत्तम दाहाल, अग्रज पत्रकार पुरुषोत्तम दाहालको विश्लेषण छ र जसमा तपाईँले नेपाली कङ्ग्रेस किन यो ठाउँमा आइपुग्यो, यो कसरी बस्न सक्छ, कसरी फुट टार्न सकिन्छ भन्ने सन्दर्भमा भयो। त्यसकै आलोकमा एउटा असाध्यै महत्त्वपूर्ण श्रृङ्खलाको मैले कुरा गर्दै थिएँ। अहिले भएका महत्त्वपूर्ण निर्णयहरू विशेष महाधिवेशन, यदि यो पार्टी फुटबाट बच्यो र यो अहिलेको शेरबहादुर देउबा विश्व गगनहरूको सहमतिले उनीहरूलाई यसलाई टार्न सके र नियमित महाधिवेशनसम्म थमौती भयो र पार्टी एक भएर जान सक्यो भने उनीहरूले गरेका केही महत्त्वपूर्ण निर्णयहरू छन्। प्रस्तावका रूपमा प्रधानमन्त्री दुई पटकभन्दा बढी नहुने, पार्टीमा प्राइमरी निर्वाचनको व्यवस्था गर्ने, निर्वाचन अगाडि कुनै पनि दलहरूसँग गठबन्धन नगर्ने, समानुपातिकबाट एक पटकमा एक मात्रै सांसद हुन पाइने, दोहोरिएर त्यही पात्र जान नपाइने, केन्द्रीय समितिमा 40 मुनिका 40 जना सदस्यलाई सिफारिस गर्नुपर्ने, सिङ्गल रोटेट रिजर्भ निर्वाचन क्षेत्रको अभ्यास गर्ने भनेको क्रमशः घुम्ने होला, कर्मचारीलाई कुलिङ अफ पिरियड लगाइने, दलका सदस्यहरूले 2 वर्षसम्म संवैधानिक नियुक्ति नपाइने, गैर आवासीय नेपालीलाई नागरिकता मतदानको अधिकारको पहल गर्ने, राजनैतिक नियुक्ति गर्दा ट्र्याक रेकर्ड हेरेर मात्रै गर्ने, आन्तरिक सुशासन आयोग गठन गर्ने र वैदिक, बौद्धिक र व्यावसायिक क्षेत्रलाई ल्याटरल प्रवेश भनेको उनीहरूलाई चाहिँ एउटा सोपान र समयको सन्दर्भभन्दा पनि पार्टीमा आकर्षण गर्नका लागि विशेष प्रावधान गराउने, यी असाध्यै महत्त्वपूर्ण, दूरगामी र महत्त्वाकांक्षी योजनाहरू छन्। यी योजनालाई पार्टीले अनुमोदन गर्न सकोस् र अगाडि बढाउन सकोस्। त्यसको झिनो आशा के हो भने म दुईटा उदाहरण दिन्छु यो पछिल्ला 30 वर्षका। 2051 सालमा नेपाली कङ्ग्रेस फुटको सङ्घारमा थियो। त्यहाँ एउटा विशिष्ट परिस्थिति बनेको थियो। त्यो विशिष्ट परिस्थितिमा कृष्णप्रसाद भट्टराईलाई कारवाही गर्ने भनेर तात्कालीन संस्थापन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यस्तो अवस्था बनिरहँदाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ महाधिवेशनको आयोजना भएको थियो, विशेष महाधिवेशनको। त्यो बेलामा कृष्णप्रसाद भट्टराईलाई पार्टीबाट कारवाही गर्नुपर्ने, उहाँलाई मात्रै होइन, त्यति बेला 36 र 74 भनेर कङ्ग्रेस विभक्त भएको थियो। 74 पक्षहरूले गिरिजाप्रसाद कोइरालाको उक्साहटमा 36लाई कारवाही गर्नुपर्छ भनिरहँदा त्यसमा मध्यममार्गी भूमिका आजका दिनमा जसरी डाक्टर शेखर कोइरालाले खेल्नु भएको थियो, त्यति बेला अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल र शैलजा आचार्यले त्यो भूमिका खेल्नु भएको थियो। त्यो पार्टीबाट कुनै पनि हालतमा कृष्णप्रसाद भट्टराईलाई कारवाही गर्नु हुँदैन, बहिर्गमन गर्नु हुँदैन, उहाँलाई राख्नुपर्छ भनेर अहिले जसरी डाक्टर शेखर कोइरालाको यो पछिल्लो केही घन्टाको एउटा सन्तुलित र संयमित उहाँको पहल छ, त्यस्तै पहल ती दुईटा पात्रले गर्नुभएको थियो। कृष्णप्रसाद भट्टराईलाई उहाँ विरुद्ध कारवाही हुने त्यो भेलामा उहाँका विरुद्धका यति छिचरा, यति निम्न स्तरका र अवमूल्यन र अपमान गर्ने गाली सहेर पनि उहाँ दिनभरि त्यहाँ प्रज्ञा प्रतिष्ठानको भेलामा सहभागी हुनुभयो र अन्त्यमा आफ्ना केही मन्तव्य राखेर बिदा हुनुभयो। ठिक त्यसको 8 वर्ष पछाडि 2059 सालमा जाउँ, जति बेला अहिले पार्टीका संस्थापक अथवा सभापति रहेका शेरबहादुर देउवाले चाहिँ 59 साल जेठ 8 गते तत्कालीन प्रतिनिधि सभाको विघटन गर्नुभएको थियो र चुनावमा जाने घोषणा गर्नुभएको थियो। त्यसैका कारणले नेपाली कङ्ग्रेसले उहाँलाई कारवाही गरेको थियो। त्यो कारवाही पश्चात विशेष भेला चाहिँ शेरबहादुर देउवाको नेतृत्वले गर्यो। त्यो विशेष भेलाको नेतृत्व गर्दा त्यसलाई कृष्णप्रसाद भट्टराईकै जस्तो नजिरका लागि चाहिँ 51 सालमा जसरी उहाँ त्यो आफू विरुद्धको भेलामा उपस्थित हुनुभएको थियो, त्यसै गरी गिरिजाप्रसाद कोइराला यदि 59 सालको त्यो भेलामा उपस्थित हुनुभएको थियो भने नेपाली कङ्ग्रेस टुक्रिँदैन थियो, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भन्ने नयाँ दल जन्मिँदैन थियो। त्यसैले यति बेला आजको दिनको शेरबहादुर कृष्णप्रसाद भट्टराई बन्ने कि गिरिजाप्रसाद कोइराला बन्ने? कृष्णप्रसाद भट्टराई बन्नुभयो, उहाँको जस्तो कदम चाल्नुभयो, उदारता देखाउनुभयो, आलोचना सहनुभयो भने नेपाली कङ्ग्रेस एक ढिक्का रहन्छ र गिरिजाप्रसाद कोइरालाको जस्तो अररोपन, प्रतिशोधीपन, कारवाही गर्ने र स्वेच्छाचारीपन देखाउनु भयो भने अर्को कङ्ग्रेस जन्मिन्छ। र अब जन्मिने कङ्ग्रेसको वैधानिकता के हुन्छ, प्राविधिक रूपमा त्यसको सुलझल र उल्झन के हुन्छ, सुरुमा निर्वाचन आयोगमा, निर्वाचन आयोगको पनि समयसीमा हेर्नुहोला, माघ पहिलो सातासम्मको समयसीमा छ। त्यो समयसीमाको बाध्यता र त्यो फेरि अदालतले के अरे निर्वाचन आयोगले निरूपण गर्न नसकेपछि त्यो अदालतको निरूपणको विषयमा जान्छ र यस्तो अवस्था आउँछ कि अहिलेको कङ्ग्रेसले समानुपातिकमा सभापतिका रूपमा सूची बुझाउँदाखेरि शेरबहादुर देउवाको हस्ताक्षर हुने र भोलि अब नयाँ बन्ने गगनको नेतृत्वको सरकार के अरे कङ्ग्रेस बन्यो भने त्यसले प्रतिनिधि सभाको घोषणा गर्ने। अनि यो कानुनी उल्झनमा यी दुईटै पार्टीहरू चुनाव लड्नै पाउँदैन। निर्वाचन आयोगले हाम्रो समस्या छ, बुझिदिनुहोस्, चुनाव सारिदिनुहोस् भन्दा यदि मानेन भने त्यति बेलाको कङ्ग्रेस दुइटैले वैधानिकता नपाउने, मुद्दा चलिरहने र जसलाई ठिक हुने हो, विशेष गरी यो लडाइँको कुरा थियो, हस्तिनापुरको लडाइँमा पाण्डव र कौरवको लडाइँमा चाहिँ दुइटै पक्ष लडाइँमा गरे, खासमा दुइटैको हार भयो, देखिँदा दुर्योधन पक्षको हार भए पनि त्यो पाण्डवको पनि हार थियो। त्यस्तै हार बिहोर्न अभिशप्त हुने र सुदर्शन चक्र चलाउने को बिम्बरूपी एउटा कृष्णले खेल खेलिरहेको छ कि छल गरिरहेको छ भन्ने नबुझेर दुईटाका उक्साहटले यदि तपाईँहरू आम्ने सामने भएर जुझ्नुहुन्छ भने त्यसमा हामीले राम राम मात्रै भन्न सक्छौँ, काँध थाप्न सक्दैनौँ। आगे यहाँहरूकै मर्जी। तर अहिले पनि दायित्व शेरबहादुर देउवामा बढी छ। उहाँ सभापति हो, उहाँ कृषक हुन्छ, उहाँलाई आश पनि छैन, अब उहाँले सभापति छोड्दै पनि हुनुहुन्छ। त्यसैले तपाईँ कृष्णप्रसाद भट्टराई बनेर पार्टी जोगाउने अथवा गिरिजाप्रसाद कोइराला भएर पार्टीलाई फुटाउने, तपाईँहरूले जे चाहनुहुन्छ जे गर्नुहुन्छ तपाईँहरूकै मर्जी। मेरो यो चासो र सरोकार म कङ्ग्रेसी भएर होइन, एउटा नागरिक भएर लोकतन्त्रको पैरवीकर्ता भएका कारणले यति बेला कङ्ग्रेस फुट्नु भनेको यसले लोकतन्त्र देशलाई र भूराजनीतिको यो उल्झनका बीचमा पनि यसले चुनौती दिने भएका कारणले मेरो सतर्कतापूर्वक सदाशयतासहितको सुझाव हो। सुझाव दिन पाइन्छ, लिनु नलिनु आफ्नो ठाउँमा छ, नमागिएको सुझावको भाग 3 दिनु नपरोस्। अहिलेलाई यति नै, नमस्कार।